हरे कृष्ण। श्रीमद् भागवत महापुराणको महात्म्यमा धुन्धुकारीको कथा आउँछ। धुन्धुकारी नराम्रो कर्म कुकर्मले प्रेत भयो। प्रेत भइसकेपछि प्रेत उद्धार गर्नको लागि गोकर्णले श्रीमद् भागवत महापुराणको कथा लगाए, आफै वक्ता भएर। अनि कथा सुन्न धुन्धुकारी आयो। कहाँ बस्यो त? सातवटा आँखला भएको बाँसमा बस्यो भन्ने कथा छ नि त भागवतको महात्म्यमा, होइन? अनि त्यो सातवटा आँखला भएको बाँस भनेको के हो त भन्दा सातवटा हाम्रा गाँठा ग्रन्थि भएको वासना। धुन्धुकारी कहाँ बस्छ? ती सातवटा वासनामा बस्छ। के हुन् वासना भनेको? काम, क्रोध, लोभ, मोह, मद, मत्सर, अविद्या, यी सातवटा गाँठा छन् हजुर, आँखला छन्। यी वासना भनेको के हो त भन्दा यसै यो पूर्वजुनीको संस्कार हो। यी वासना नाश गर्नको लागि धेरै कठिन छ। गोकर्णले कथा लगाउँदाखेरि पहिलो दिनको भागवतको कथाले पहिलो आँख्लो फुट्यो भनिन्छ नि। काम वासना, पहिलो वासना काम वासना थियो, त्यो वासना फुट्यो। दोस्रो क्रोध फुट्यो, क्रोध गयो, काम गयो, लोभ गयो, मोह गयो, मद गयो, मात्सर्य गयो, अविद्या हट्यो। अनि धुन्धुकारी के भयो? मुक्त भयो। श्रीमद् भागवत कथाले। त्यसैले हामीभित्र रहेको जति बेलासम्म हामीमा यी वासना रहन्छन्, यी वासना रहन्जेलसम्म पनि हाम्रो कहिले पनि मुक्ति हुँदैन। हेर्नुहोस् है, यी वासना रहेसम्म। त्यसैले वासना नै के हुन्छ भन्दा हाम्रो पूर्वजुनीको कारण हो। पूर्वजुनीको कारण, हामीले पूर्वजुनीमा के के गर्यौँ नै त्यो सबै संस्कार रहिरहेको हुन्छ। त्यही वासनाले नै हाम्रो फेरि अर्को जन्म बनाउँछ। वासना नाश नभएसम्म भगवानको उपासना हुन सक्दैन। त्यसैले भागवत कथाले भन्छ कि हरेक वासनाका ग्रन्थीहरूलाई भागवत कथाले के गरिदिन्छ? छिनालिदिन्छ, काटिदिन्छ। हेर्नुहोस् है। त्यसैले हामीले श्रीमद् भागवत कथा हरेक दिन सुन्नुपर्छ है हजुर। हाम्रो मानव जीवन भनेको भागवतको कथा सुनेर हाम्रो यो जीवनलाई अमूल्य बनाउनु छ। यी पहिलो नम्बरमा त के रहेछ भागवतको मुख्य लक्ष्य भने बुझ्नुभयो नि, यी सातवटा आँखला फुटाउनु छ। काम, क्रोध, लोभ, मोह, मद, मत्सर, अविद्या, यी सातवटा आँखला नफुटाएसम्म हाम्रो जीवन सार्थक हुँदैन, मानव जीवन धन्य हुँदैन। हेर्नुहोस्, हामी जन्मिएको त सार्थक हुनु छ नि त, होइन? फेरि पनि हामीले यस्तै वासनाहरू राखिराख्यौँ भने फेरि अर्को जन्म बन्दछ, अर्को जन्म अनेक दुःख भोग्नुपर्छ हजुर। यस्ता कथाहरू मैले दैनिक गार्गी चाउलागाई युट्युब च्यानलमा सधैँ राख्ने गरेकी छु, 1 घन्टाको। त्यहाँ गएर सुन्नुहोस् न है हजुरहरू, सुन्दै जानुहोला। भिडियोहरूलाई सुनेर यसो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला त्यो च्यानललाई। दिव्य कथा अहिले विवेक चूडामणिको मैले प्रसङ्ग सकेँ है, मिलेपछि म फेरि अरू प्रसङ्ग लिएर म आउँछु। सुन्दै जानुहोला, जोडिँदै जानुहोला। मेरो यो भिडियो कहाँ कहाँ पुग्छ नि हजुरहरू सबैले अल्छी नगरिकन एक लाइक र एउटा राम्रो हरे कृष्ण जे मिल्छ कमेन्ट चाहिँ लेखिदिनु होला है त। हरे कृष्ण।